हामी नेल लगाएर आइसकेका छौँ, जेल जान तयार छौँ। हामी नेल आफै लगाएर आएका छौँ, हामी हतकडी आफै लगाएर आएका छौँ, राज्यले लगाइदिन पर्दैन, हामी जेल जान तयार भएर आएका छौँ। तर कहीँ कतैबाट यी फेरि आमाहरूको, यी बाउहरूको चाहिँ फेरि आँसु बग्ने अवस्था आयो भने अहिले हामीले यसो सुनेका छौँ, यहाँ वकिलका पर्राका पर्रा लागेका छन्। वकिलको वकालतको त्यो अधिकारलाई हामी सम्मान गर्छौँ, तर सचेत त्यो वर्गलाई, त्यो वकालत गरिरहेका वकिलहरूलाई पनि हामी यहाँबाट के कुरामा ध्यान आकर्षण गराउन चाहन्छौँ भने यस्तो लाजाको मर्नु मुद्दामा यति धेरै वकिलहरू पाउनुहुन्थेन त्यो अपराधीहरूले भन्ने चाहिँ हाम्रो बुझाइ हो। त्यो वकिलहरू नवराजको पक्षमा हुनुपर्थ्यो। 2077 साल जेठको 10 गते जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भएको, नरसंहार भएको उक्त मुद्दा अहिले सम्मानित उच्च अदालत सुर्खेतमा आइपुगेको छ। सम्मानित रुकुम अदालतले गरेको फैसलाले यो पीडामा परेका, यो अपमानमा परेका, यो घृणामा परेका समुदायलाई एउटा खालको न्याय राहत महसुस भएको थियो र अझै पनि त्यति बेला पनि धेरै मान्छेहरू त्यति बेला पनि यो घटनामा, यो हत्यामा संलग्न भएका धेरै मान्छेहरू छुटेको हामीले त्यति बेला पनि सार्वजनिक सञ्चार माध्यमहरूबाट र तपाईँहरू जस्तै प्रिय पत्रकार साथीहरूले धेरैले लेखिदिनु भएको थियो। एउटा गाउँको, सिङ्गो गाउँको यसमा संलग्नता छ, सयौँ मानिसहरूको यसमा संलग्नता छ र अझै पनि यसमा धेरै मान्छेहरू छुटेका छन्। जो मान्छेहरू त्यो प्रत्यक्ष अपराधमा संलग्न थिए, अहिले पीडित परिवारहरू 6 जना परिवारका आफन्तहरू अहिले यहाँ तपाईँहरूले यो तपाईँहरूको क्यामेराले कैद गरिरहनु भएको छ र यो फ्रेममा अहिले उभिरहनु भएको छ। धेरै मान्छेहरू छुटिरहेका छन् भनेर हामीले अदालतको ध्यान आकर्षण गराउन आज सम्मानित यो उच्च अदालतको गेटमा अहिले यहाँका धेरै दलितका अधिकारकर्मीहरू, यहाँका सङ्घ संस्थाका प्रतिनिधिहरू, हामी आज प्रतिनिधिमूलक रूपमा अहिले अदालतको गेटमा हामी उपस्थित भएका छौँ। हामी आज अदालतको गेटबाट यति मात्रै भन्न चाहन्छौँ कि त्यो हत्यामा, त्यो अपराधमा संलग्न भएका कोही पनि मान्छेहरू यो वा त्यो बहानामा कुनै खालका धाक धम्की, दबाब वा कुनै खालका पावर र प्रतिष्ठाको भरमा कोही पनि अपराधीहरूले छुट्न नपाउन् भन्ने कुरा हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत हामी यो कुरा संसारलाई भन्न चाहन्छौँ। अहिले चर्किएको घाम जस्तै छर्लङ्ग छ त्यो मुद्दा। जातकै कारणले मारिएको हो, जात नमिलेको कारण मारिएको हो, दलित भएको कारण मारिएको, यो जातीय नरसंहार हो। तर यो वा त्यो बहानामा हामीले कहीँ कतै सुइँको पाएका छौँ। अदालतभित्र हाम्रो कुराको अलिक कम सुनवाई जस्तो भएको छ अरे भन्ने चाहिँ हामीले सुइँको पाएका छौँ। हामी यहाँबाट सम्मानित अदालतलाई, सम्मानित माननीय न्यायाधीश ज्यूहरूलाई, विद्वान वर्गहरूलाई हामी यो कुरा अपिल गर्न चाहन्छौँ। यो 6 जना परिवारको मात्र मुद्दा होइन, 6 जना मान्छे मरेको मात्र मुद्दा होइन, सिङ्गो दलित समुदायमाथिको आक्रमण हो, सिङ्गो दलित समुदायको हत्या हो। एउटा समग्र दलित समुदायको हत्या गरिएको मुद्दालाई सामान्य भैँसी चोरेको मुद्दा जस्तो, सामान्य भवितव्यमा भएको घटना जस्तो वा संसदमा केही मान्यहरूले बोलेको जस्तो पानी खाएर मरेका हुन्, लेउमा चिप्लिएर मरेका हुन्, पानी धेरै भएर ढाडिएर मरेका हुन् जस्ता जे शब्दहरू हामीलाई अपमान गरेर बोलिएको छ, त्यही कुरालाई आधार मानेर फैसला गरियो भने दलितहरूले यो कुरा सहेर बस्दैनन्। हामी नेल लगाएर आइसकेका छौँ, जेल जान तयार छौँ। हामी नेल आफै लगाएर आएका छौँ, हामी हतकडी आफै लगाएर आएका छौँ, राज्यले लगाइदिन पर्दैन, हामी जेल जान तयार भएर आएका छौँ। तर कहीँ कतैबाट यी फेरि आमाहरूको, यी बाउहरूको चाहिँ फेरि आँसु बग्ने अवस्था आयो भने अहिले हामीले यसो सुनेका छौँ, यहाँ वकिलका पर्राका पर्रा लागेका छन्। वकिलको वकालतको त्यो अधिकारलाई हामी सम्मान गर्छौँ, तर सचेत त्यो वर्गलाई, त्यो वकालत गरिरहेका वकिलहरूलाई पनि हामी यहाँबाट के कुरामा ध्यान आकर्षण गराउन चाहन्छौँ भने यस्तो लाजाको मर्नु मुद्दामा यति धेरै वकिलहरू पाउनुहुन्थेन त्यो अपराधीहरूले भन्ने चाहिँ हाम्रो बुझाइ हो। यो वकिलहरू नवराजको पक्षमा हुनुपर्थ्यो, यो वकिलहरू यहाँका दलितको पक्षमा हुनुपर्थ्यो, यहाँका बार एसोसिएसनहरू यहाँको दलितको पक्षमा हुनुपर्थ्यो, यहाँको गरिबको पक्षमा हुनुपर्थ्यो, यहाँका उपेक्षित उत्पीडित वर्गको पक्षमा हुनुपर्थ्यो। तर आज दलितहरूले वकिल नपाउने अवस्था बनेको छ। नेपाल बार एसोसिएसन जस्तो एउटा सम्मानित संस्थालाई, एउटा त्यो विद्वान संस्थालाई हामी यहाँबाट अपिल गर्न चाहन्छौँ, नेपाल बार एसोसिएसन दलितको पनि भइदियोस्, दलिततिर पनि एकचोटि यो छड्के नजर लगाइदियोस् भन्ने कुरा हामी यहाँबाट त्यो कुरा भन्न चाहन्छौँ। आज प्रतिनिधिमूलक रूपमा हामी सब परिवारसहित आजबाट हामीले उच्च अदालतको गेटमा धरना दिनेछौँ। यसको एउटा फैसला नआउने बेलासम्म, फैसला बिग्रिएर आयो भने, फैसला भत्किएर आयो भने त्यो कुराको परिणाम अलिक गम्भीर बन्न जान सक्छ। सारा संसारले अहिले हामी प्रतिनिधिमूलक रूपमा केही 20-40 जना साथीभाइ मात्र यहाँ जम्मा भएका छौँ, केही पीडित परिवार मात्र हामी यहाँ जम्मा भएका छौँ। तर परिस्थितिले गम्भीर मोड लग्यो भने यो देशका 60 लाख दलितहरू यो घटनाको कारणले गर्दा सडकमा आउनुपर्ने अवस्था हुनसक्छ। जातको कारणले जसरी हत्या गरिएको छ यसको बदला हुनसक्छ। यो खालको घटनाहरू फेरि पनि नदोहोऱ्याउनको लागि म सम्मानित सुर्खेत उच्च अदालतलाई, यो अदालतलाई म यहाँबाट अपिल गर्न चाहन्छु, तपाईँको कारणले भोलि समाजमा जातीय दङ्गा भड्किन सक्छ। अहिलेसम्म ठुलो जाति भन्नेले सानो जाति दलितलाई मारेको छ, दलितले सहेर बसेको छ र केही भएको छैन। तर दलितले सहँदैन, मेरो भाइको हत्याको बदला लिन्छु भन्यो भने, मेरो आमाहरू रोएको म सहन सक्दैन भनेर दलितहरू सडकमा निस्किएको दिन फेरि यो राज्यले थेग्न सक्ने अवस्था रहन सक्दैन। त्यसैले सम्मानित अदालतप्रति हामीलाई विश्वास छ, यत्र पत्रकार साथीहरूको क्यामेरामा हामीलाई विश्वास छ। जाजरकोटदेखि काठमाडौँसम्मका प्रत्येक ठाउँहरूमा तपाईँहरूले यसरी क्यामेरा लगेर एउटा जे खालको यो अभियानलाई साथ दिनुभएको छ, मलाई अहिले पनि स्मरण छ, कोरोनाको कहरको बीचमा एउटा युट्युबका साथीहरू यसरी सामाजिक सञ्जाल चलाइरहेका युट्युबका पत्रकार साथीहरू चाहिँ यहाँका विद्वान पत्रकार साथीहरू जाजरकोटमा पुगेर यो रिपोर्टिङ नगरिदिएको भए यहाँको प्रहरीले मात्र न्याय दिने पक्षमा थिएन। यहाँको प्रशासन, यहाँको अड्डा अदालत, यहाँका विभिन्न खालका सरकारी संयन्त्रहरू यति धेरै दलितको पक्षमा हुन सक्ने अवस्था थिएन। त्यसैले म यहाँबाट फेरि आजको दिनमा पनि यो सुर्खेतको अदालतको गेटबाट सबै पत्रकार साथीहरूलाई म यहाँबाट सलाम टक्राउन चाहन्छु, सम्मान टक्राउन चाहन्छु। तपाईँको क्यामेराको लेन्सले यी अपराधमा परेकाहरूको मनोबल गिरेको छ र त्यो पीडा र त्यो घृणा सहेर बसेका एउटा समुदायले एउटा न्याय महसुस गरेको छ। हाम्रो लागि तपाईँको क्यामेरा त्यति महत्त्वपूर्ण छ। र मेरो कुरा टुङ्गाउँदै गर्दा यहाँ धेरै पीडित साथीहरू हुनुहुन्छ, विभिन्न ठाउँबाट अन्य सङ्घ संस्थाका साथीहरू पनि आउनु भएको छ। आवश्यकता अनुसार तपाईँहरू प्रश्न गर्न सक्नुहुन्छ र उहाँहरूले पनि केही कुराहरू राख्नुहुनेछ। मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँलाई यति मात्रै भनौँ, हामी अदालतको ध्यान आकर्षण गराउन आएका हौँ। सम्मानित अदालतप्रति हाम्रो विश्वास छ। यो समाजले नबराज मार्यो तर अदालतले न्याय मार्ने छैन। भोलि यही ठाउँमा आएर हामीले फुलका थुङ्गा वर्षाएर अदालतलाई फुल चढाएर माला लगाएर जाने दिन आओस्। हामी यहाँबाट सम्मानित श्रीमानहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। एउटा समुदायको नरसंहार गरिएको छ, एउटा समुदायलाई मारिएको छ। यस्तो मुद्दामा कहीँ कतै हेलचक्राइ गरिने छैन, कहीँ कतै बदमासी गरिने छैन, यो वा त्यो बहानामा कहीँ कतै अदालत चिप्लिने छैन, कहीँ कतै यहाँका विद्वान न्यायाधीशहरूले गलत निर्णय गर्नुहुने छैन, आफ्नो कर्म र धर्मबाट च्युत हुनुहुने छैन र सबैले यो एउटा समुदायको एउटा अपमानलाई, यो घृणालाई उहाँहरूले मनदेखि नै, जसरी रुकुमको अदालतले मनदेखि नै लिएको थियो, यो मुद्दा सम्मानित उच्च अदालतले पनि मनदेखि लिनेछ र सर्वोच्च अदालतले एउटा इतिहास, एउटा नजिर कायम गर्ने गरी एउटा खालको फैसलाहरू गर्नेछ। यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु।